हेलो, हाई, नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ YouTube channel Mix Marks Info. Subscribe गर्न नभुल्नुहोला।
लिएर आएको छु तपाईहरुलाई अर्को नयाँ भिडियो, बिल्कुलै नयाँ भिडियो जहाँ म जाँदैछु तपाईहरुलाई सिकाउनको लागि how to make pasta. Pasta भन्ने बित्तिकै Italy style, not Italy style, not at all, typical Nepali style pasta तपाईहरुको लागि बनाएर देखाउन जाँदैछु रेसिपीको साथमा। आउनु सुरु गरौँ पास्ता बनाउनको लागि। आउनु सुरु गरौँ अब पास्ता बनाउनको लागि। पास्ता बनाउनको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू म तपाईहरुलाई दिनेछु। इन्ग्रिडियन्ट्सहरू छन् नेपाली स्टाइलको पास्ता इन्ग्रिडियन्ट्स, एनी पास्ता तपाईहरुले लिन सक्नुहुन्छ। त्यस्तै onion, garlic, tomato, parsley, coriander यस्ता कुराहरू सबै डिस्क्रिप्सनमा मैले दिएको छु, त्यो हेरेर तपाईहरुले बनाउन सक्नुहुन्छ। अब हामी पास्ताको लागि पहिला सुरुमा पानी बोइल गरौँ। पानीलाई बोइल गर्न सक्छौँ। तपाईँ देखिरहनु भएको छ पानी बोइल हुन लागेको छ। जब पानी बोइल भइसक्छ हामी पास्तालाई बोइल भएको वाटरमा हालौँ, एड गरौँ। त्यसपछि यो पास्तालाई हामी लगभग 8 देखि 9 मिनट बोइल गर्ने, यसलाई पकाउनु पर्छ। यसलाई राम्रोसँग चलाउँ हामी र यो पाक्दै गर्छ एकछिनमा, जस्तो कि 8 मिनटदेखि 9 मिनटसम्ममा पास्ता रेडी हुन्छ, बोइल पास्ता। साइडमा हामी ओनियन, टोमेटो, गार्लिक, धनियाँ यी सबै कुराहरू रेडी गरौँ र पास्ता बोइल हुनसँगै हामी अरू कुराहरू पनि तयार भइसक्छ। र 8 मिनट यो र पास्ता फ्राई गर्नको लागि 2 देखि 3 मिनट, जम्मा 10 देखि 12 मिनटमा तपाईले पास्ता बनाउन सक्नुहुन्छ। अब प्यानमा तेल हालेर यसै गरी फ्राई गर्नुस्, ओनियन गार्लिक ब्राउन गर्नुस्, हल्का ब्राउन गर्नुस् यसलाई। हल्का ब्राउन हुँदैछ, तपाईले देखिरहनु भएको छ। त्यसपछि तपाई एड गर्न सक्नुहुन्छ धनियाँ, टोमेटो, चिल्ली। अब हामी एड गर्दैछौँ टोमेटो। त्यसपछि यसलाई राम्रोसँग चलाउनुहोस्, मिक्स गर्नुहोस् र अरू कुराहरू पनि एड गर्दै जानुहोस् यसमा, मसलाहरू, धनियाँ। हामी नेपाली स्टाइलमा पास्ता बनाउँदैछौँ, त्यसैले हामी कोरिएन्डर र क्युमिन, धनियाँ र जिराको धुलो पनि प्रयोग गर्छौँ। धनियाँको धुलो, जिराको धुलो, तपाईलाई चाहनुहुन्छ भने बेसार पनि हाल्न सक्नुहुन्छ। यो धनियाँ एक चम्चा, हाफ टी स्पुन, यो क्युमिन लगभग half tea spoon, chilli powder पनि तपाईँ हाल्न सक्नुहुन्छ। चिल्ली पाउडर, यसलाई राम्रोसँग पकाउनुहोस्। चिल्ली पाउडर एड गर्नुहोस्। तपाईँ कतिको स्पाइसी खानुहुन्छ, कतिको पिरो खानुहुन्छ त्यसमा भर पर्छ। तपाईँ अरू पनि एड गर्न सक्नुहुन्छ, तर म धेरै स्पाइसी खाँदिनँ, त्यसैले मैले हाफ टी स्पुन हालेँ। अब राम्रोसँग चलाउँछु म यसलाई, राम्रोसँग मिक्स गर्छु सबै मसलाहरू र हल्का पाक्न दिन्छु यसलाई। र त्यसपछि पास्ता एड गर्छु। पास्ता एड गरेँ मैले। यो पास्तालाई पनि तपाईले राम्रोसँग चलाइदिनुहोस्, मिक्स गर्नुहोस्, सबै मसलाहरू सबैतिर लागोस् र पास्ता एकदम टेस्टी होस्। यसको लागि हामीले अलिकति सोया सस यदि तपाईँको घरमा छ भने सोया सस पनि एड गर्न सक्नुहुन्छ, छैन भने यतिकै पनि तपाईँको पास्ता एकदमै टेस्टी हुनेछ। र पास्ता हाम्रो बनिसकेको छ, लगभग बनिसकेको छ, खानको लागि रेडी भएको छ। र देख्नुहुन्छ यसको जुसी जुसी देख्दैमा खाउँ खाउँ लाग्ने भइरहेको छ। देख्दैमा हेर्दैमा आँखामा भोक भन्दा नि पहिला आँखाले खानुपर्छ भन्छ भोजनहरू। आँखाले हेर्दाखेरि मिठो लाग्यो भने त्यो एक किसिमको अघाउँछ अरे। हेर्नुहोस् कति राम्रो भयो यो, कति राम्रो छ, वाउ, खाउँ खाउँ लाग्ने। जब कुनै चिज खाउँ खाउँले देख्दैमा राम्रो हुन्छ भने त्यो खाँदा कति मिठो होला। यो पास्ता पनि त्यति नै मिठो छ, त्यति नै टेस्टी छ र धेरै छोटो समयमा तपाईँले बनाउन सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई म सेयर गर्दै जानेछु मेरो युट्युब च्यानल मिक्स मार्क्स इन्फो मार्फत। यस्तै अरू पनि भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र लाइक डिसलाइक्स तपाईँलाई मनपर्छ भने लाइक गर्नुहोस्, होइन भने डिसलाइक्स पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नलाई तपाईँलाई कुनै पनि पैसा लाग्दैन र तपाईँहरूले हरेक भिडियोहरू देख्न सक्नुहुन्छ, देख्न पाउनुहुन्छ। र हरेक भिडियोमा म यस्तै यस्तै कुराहरू कुकिङ सम्बन्धी, ट्राभलिङ सम्बन्धी कुराहरू तपाईँहरूमा सेयर गर्नेछु। आज मैले एउटा नेपाली स्टाइलमा इजी एन्ड टेस्टी पास्ताको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। यो पास्ता अब हामी टेस्ट गरौँ। वाउ, हेर्नुहोस् त्यहाँ कति राम्रो छ, धनियाँ, टोमेटो, वाउ, जुसी।